विश्व शक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाको नेतृत्व दोस्रो पटक सम्हालेदेखि नै राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नीतिहरूमा उलटफेर गरिरहेका छन्। विभिन्न संघ संस्थाहरूबाट वितरण भइरहेका अनुदानलाई उनले भट्टाभट रोक्ने गरी अध्यादेशमाथि अध्यादेश थोपरिरहेका छन्। ट्रम्पको पछिल्लो कदम युएसएआईडी बन्द गर्नेमा परेको छ। यस्तो अवस्थामा ट्रम्पका खास पात्र अमेरिकी खर्बपति इलन मस्कले पनि United State Agency for International Development आपराधिक संगठनको संज्ञा दिएका छन्। मस्कको यो भनाइले पनि ट्रम्पको अबको कदमबारे प्रश्न आएको छ। 20 जनवरीमा अमेरिकी राष्ट्रपतिका रूपमा शपथ लिएको केही समयपछि डोनाल्ड ट्रम्पले 90 दिनका लागि सबै विदेशी सहायतामा रोक लगाएका थिए। एक कार्यकारी आदेश जारी गरेर उनले रोक लगाउँदा विश्वभर दिने अनुदान पनि ठप्प भएको थियो। ट्रम्पले युएसएआईडीका शीर्ष अधिकारीहरू एजेन्सीका निर्देशक जोन बुहिर्ज र उपनिर्देशक ब्राइन म्याकगेल लगायतलाई निलम्बन नै गरेका छन्। यस्तै युएसएआईडीको वेबसाइट पनि बन्द गरिएको छ। यस्तो स्थितिका कारण अब यो एजेन्सीको अस्तित्व के हुन्छ भन्ने धेरैमा चासो र डर पैदा भएको छ। ट्रम्पको यस्तो विचार हो भने त्यो अवैध कदम हुने भनी विश्व जगतमै आलोचना पनि भइरहेको छ। ट्रम्पको निर्णयले नेपालमा धक्का। ट्रम्पको यस किसिमका आदेश अनि एक्सनले नेपालमा समेत दर्जनौं क्षेत्र प्रभावित बन्ने देखिन्छ। यसअघि ट्रम्पको कार्यकारी आदेशसँगै अमेरिकी सहायता नियोग युएसएआईडी अन्तर्गत चलिरहेका 21 कार्यक्रम रोकिएका छन्। नेपालमा युएसएआईडीको लागत 17 करोड 81 लाख 40 हजार अमेरिकी डलर अर्थात् करिब 24 अर्ब 4 करोड 89 लाख रुपियाँ बराबर छ। काठमाडौँ स्थित युएसएआईडी कार्यालयले नेपालमा साझेदार संस्थाहरूलाई यसअघि पत्र पठाएर अबको 3 महिना तलब भत्ता बाहेक अरू कार्यक्रम कार्यान्वयन नगर्न भनिसकेको छ। अब ट्रम्पले युएसएआईडीलाई नै समाप्त गर्ने गरी अघि बढिरहँदा नेपालमा मात्रै झण्डै 2.75 खर्बका परियोजना संकटमा पर्ने देखिएको छ। नेपालमा युएसएआईडी मार्फत सञ्चालित 70 परियोजना 2 खर्ब 66 अर्ब रुपियाँ लागत बराबरका छन्। नेपालमा सरकारद्वारा सञ्चालित र गैर सरकारी संस्था मार्फत सञ्चालित यी परियोजना सन् 2011 देखि हालसम्म चलेका छन्। कुन क्षेत्रमा कति परियोजना प्रभावित हुन सक्छन्? स्वास्थ्य क्षेत्रमा 12, कृषि र वन क्षेत्रमा 10, परिवार तथा शिशु कल्याण क्षेत्रमा 7, शिक्षा र आर्थिक मामिला क्षेत्रमा 6 6, जम्मा 67वटा परियोजना कार्यक्रमहरू अफ बजेट अर्थात् सरकारको बजेट प्रणालीमा नसमेटी एनजिओ, आइएनजिओ र सरकारी एजेन्सी मार्फत चलिरहेका। अब रोकिने परियोजनाहरू: जलवायु सहनशीलता, नगरपालिका सेवाहरू र अमेरिका नेपाल जैविक युएसएआईडी कृषि उच्च शिक्षा, युएसएआईडी जैविक विविधता, युएसएआईडी नागरिक समाज र मिडिया, युएसएआईडी शिक्षा समानता र समावेशीकरण, युएसएआईडी खाद्य सुरक्षा अनुगमन, युएसएआईडी स्थानीयकरण सहयोग, युएसएआईडी विश्वव्यापी स्वास्थ्य सुरक्षा गतिविधि, युएसएआईडी विकासको लागि सिकाई, Feed the Future Nepal USAID poultry साझेदारी, Feed the Future USAID Nepali चिया साझेदारी, युएसएआईडी हाम्रो सम्मान दोस्रो, युएसएआईडी स्थानीय कार्य सहयोग, युएसएआईडी दाल सबलीकरण, विविधता संरक्षण साझेदारी, युएसएआईडी कृषि परियोजना, युएसएआईडी सार्वजनिक वित्तीय व्यवस्थापन दिगो वित्त, युएसएआईडी व्यापार र प्रतिस्पर्धा उद्यम नेपाल, युएसएआईडी एकीकृत पोषण, युएसएआईडी नेपाल इन्जिनियरिङ सेवाहरू, युएसएआईडी स्वच्छ हावा कार्यक्रम, युएसएआईडी प्रारम्भिक कक्षामा सिकाई। अल्पविकसित र विकासशील राष्ट्रको स्तरोन्नति र मानव जीवनको समग्र विकासका लागि सञ्चालन गर्दै आएका यी र यस्ता परियोजनाहरू रोकिँदा यसले मानव समाजमा नराम्रोसँग प्रभावित पार्न सक्ने विश्लेषण भइरहेको छ। यद्यपि ट्रम्पको यो कदमले आफ्नो देशको विकास स्वयं गर्नका लागि अवसर प्रदान समेत प्राप्त भएको हुँदा अनुदानको भर नपरी उत्पादनमा जोड दिने नीति र कदमतर्फ सरकारले ध्यान दिन जरुरी छ। विश्वका झण्डै 100 देशमा युएसएआईडीले काम गर्दै आएको छ। यीमध्ये पनि अफ्रिका, एसिया, ल्याटिन अमेरिका र मध्य पूर्वमा यसले आफ्नो सहयोगलाई केन्द्रित गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।